हेलो एभ्रिवान, हामी चाहिँ फ्लुइड मेकानिक्सको ब्याचलर इन सिभिल इन्जिनियरिङको पोखरा युनिभर्सिटीको च्याप्टर 3 मा भएको इक्विलिब्रियम स्टेबिलिटी पढ्दैछौँ। र यो चाहिँ च्याप्टर 3 चाहिँ पोखरा युनिभर्सिटीमा छ, अरूमा फरक च्याप्टरमा होला मैले भनेको छु। इक्विलिब्रियम स्टेबिलिटीको यहाँभन्दा अगाडिको पार्टमा हामीले यसको थोरै थ्योरी पढेको थियौँ है, buoyancy, buoyant force, centre of buoyancy भनेर पढेको थियौँ थ्योरी हैन सानो। अब त्यो थ्योरी पढेको आधारमा हामीले एउटा सानो डेरिभेसन गरेको थियौँ, expression to calculate buoyant force. यसको एक्सप्रेसन गरेर हामीले एउटा न्युमेरिकल हामीले डिराइभ गरेको थियौँ। अपथ्रस्ट फोर्स कति लाउँछ भनेर रोजी भी भनेर हामीले एउटा न्युमेरिकल गरेको थियौँ। र यो भी भोल्युम, यो भी भनेको भोल्युम हो, यो भोल्युम भनेको चाहिँ त्यसले डिस्प्लेस गरेको भोल्युम हो भनेर हामीले भनेको थियौँ। र अपथ्रस्ट भनेको, अपथ्रस्ट लाग्ने भनेको कति हो भन्दाखेरिमा जति भोल्युम अफ, जति वेट बराबरको भोल्युम त्यसले डिस्प्लेस गर्छ त्यति नै वेट बराबर त्यति नै अपथ्रस्ट लगाउँछ भनेर हामीले यहाँभन्दा अगाडि गरेको छौँ। हेर्नु त, the upthrust acting on an object is equal to the weight of fluid displace by an object. जति वेट बराबरको फ्लुइड त्यसले डिस्प्लेस गर्छ त्यति नै त्यसले के लगाउँछ, अपथ्रस्ट लगाउँछ भनेर हामीले पढेको थियौँ। र अब त्यसबाट एउटा न्युमेरिकल गर्न सक्यौँ भने हामी एकदमै क्लियर हुन्छौँ होइन। गरिसकेको प्रोब्लमबाट, गरिसकेको हामीले जुन डेरिभेसन हुन्छ त्यहाँबाट एउटा प्रोब्लम गर्न सक्यौँ भने हामीलाई अलिकति कन्फिडेन्ट पनि बिल्डअप हुन्छ। ल हामी एउटा न्युमेरिकल गर्छौँ होइन, एकदम इम्पोर्टेन्ट खालको है, कन्सेप्चुअल न्युमेरिकल है। यो खालको न्युमेरिकल हामीले गर्न जान्यौँ भने यस पछाडिको हामी जति न्युमेरिकल गर्छौँ होइन, योभन्दा कम्प्लेक्स खालको न्युमेरिकलको लागि यसको कन्सेप्ट चाहिँ एकदम धेरै इम्पोर्टेन्ट हुन्छ है त। हामीलाई क्वेसन सोधेको छ, पहिला क्वेसन राम्रोसँग पढौँ। क्वेसन न्युमेरिकल छ, a wooden block of a rectangular section 1.25 meter wide, 2 meter deep, 2 meter deep, 1.25 meter wide and 4 meter long, 4 meter long हैन, float horizontal in a sea water. Sea वाटरमा यो फ्लोट भइरहेछ भनेपछि के भयो त, फ्लोट भइसकेपछि त्यसको केही भाग डुबेको होला, माथि तैरिराखेको छ है। If the specific gravity of wood, वुडको specific gravity दियो है, यो स्पेसिफिक ग्राभिटी कसको दियो भनेर थाहा पाउनु पऱ्यो। वुडको स्पेसिफिक ग्राभिटी दियो, स्पेसिफिक ग्राभिटी अफ वुड यति, एन्ड वाटर वेट के दियो, 100 kgf per cubic meter भनेको के हो त, यसको डेन्सिटी दिएको हो क्या, डेन्सिटी अफ त्यो सी वाटरको डेन्सिटी दियो केजी, यो जे भने पनि पछाडि केजिएफ पर क्युबिक मिटर भन्यो भने चाहिँ हामीलाई डेन्सिटी अफ सी वाटर दियो। अब find the volume of liquid displace and the position of centre of buoyancy. हामीले हेर्नु त यहाँभन्दा अगाडि जुन थ्योरी पढ्यौँ त्यही थ्योरीलाई, त्यही थ्योरीको कन्सेप्टलाई युज गरेर अब हामीले न्युमेरिकल गर्नु पऱ्यो। सबै यो न्युमेरिकल गर्नुको लागि फिगर त दिएको हुँदैन, फिगर दिएको हुँदैन भने हामीलाई के भनेको छ क्वेसनले भन्दाखेरिमा, त्यसमा लाग्ने त्यसले कति भोल्युम डिस्प्लेस गर्यो र त्यसमा लाग्ने centre of buoyancy, position of centre of buoyancy चाहिँ कति हो, कुन पोइन्टमा सेन्टर अफ बोयन्सी लाग्छ भनेर चाहिँ क्वेसनले सोधेको हो। अब हामी के गर्छौँ भन्दाखेरि हामीलाई दिएको क्वेसन त बनाउन सक्यौँ नि। वाइड भनेको छ 1.25, डिप भनेको छ 2 मिटर र लेन्थ भनेको छ, लेन्थ देखाइदिउँ यति। र यसको फ्लोट भइरहेको छ, यो फ्लोट कति भइरहेको छ हामीलाई थाहा छैन क्या, अहिले कति डिस्टेन्ससम्म यसको डिस्टेन्स फ्लोट भइरहेको छ हामीलाई थाहा छैन। थाहा छैन भने यो एक्स भन्ने यो जुन यसको फ्री लिक्विड, जस्तै यहाँ फ्री लिक्विड सर्फेस बनाउन सक्यौँ होइन, यहाँभन्दा तल एक्स भन्ने यसको जुन डिप छ यसको डेप्थ एक्स डेप्थ चाहिँ यसको डुबिसकेको छ क्या, सी वाटरमा यसको डेप्थ 2x metre चाहिँ डुबिसकेको छ भने चाहिँ हामीले के गर्छौँ, एज्युम गर्छौँ र यो एक्सको भ्यालु चाहिँ हामी फाइन्ड गर्छौँ। यो भ्यालु त मैले फाइन्ड गरिसकेपछि लेखेको भ्यालु है, यो भ्यालु दिएको छैन, क्वेसनले दिएको यो भ्यालु मात्र होइन, अरू सबै दिएको छ है। अनि यो भ्यालु यो कुन हो, यो 4/5 भनेर पनि क्वेसनले दिएको छैन, यो पछि निकालेर मैले यहाँ राखेको। ल अब हामी के गरौँ, सबैभन्दा पहिला निकाल्नुपर्ने छ यसले कति भोल्युम डिस्प्लेस गर्यो भनेर त निकालौँला होइन, यसले भोल्युम कति डिस्प्लेस गर्छ पहिला त्यो निकाल्छौँ, त्यसपछि हामी इक्विलिब्रियम कन्डिसन लगाउँला। ल हेर्नु त, let a wood block is float in a sea water in which the wooden block is having a depth x below the free liquid surface as shown below. भनेको फ्री लिक्विड सर्फेसबाट यो एक्स भन्ने डिस्टेन्स तल छ, यसको डेप्थ भन्ने मतलब यसको जति भाग छ, यसको 2 मिटर जति छ, यसको एक्स भन्ने भाग चाहिँ एक्स डेप्थ चाहिँ यो फ्री लिक्विड सर्फेसभन्दा मुनि छ भनेको यति त डुबेको छ भनेर चाहिँ हामीले एजुम गरौँ। जहिले पनि अर्को कुरा के बुझ्नुपर्छ भन्दाखेरिमा जुनै पनि वस्तु जुनै पनि लिक्विडमा त्यो डुबोस्, त्यो डुब्दाखेरि त्यसले कति भोल्युम डिस्प्लेस गर्छ भन्दाखेरिमा त्यसले आफ्नो भोल्युम बराबरको फ्लुइडलाई डिस्प्लेस गर्छ है। त्यसले आफ्नो एरिया त लिनु पऱ्यो नि त, आफ्नो भोल्युम त लिनु पऱ्यो नि त, त्यहाँ आफ्नोले भोल्युम त्यहाँ ओगेट्छ भने त्यहाँ भएको फ्लुइड त के हुनु पऱ्यो, डिस्प्लेस हुनु परेन। यदि कुनै भाँडामा यदि तपाईँले वाटर फिल गर्नुभएको छ, पुरै फिल गर्नुभएको छ भने त्यहाँ कुनै पनि अब्जेक्टलाई जस्तै लिएर राखिदिनुहोस्, त्यसले आफ्नो भोल्युम बराबरको फिल्डलाई चाहिँ डिस्प्लेस गर्छ। भनेपछि यसले कति डिस्प्लेस गर्छ ल भन्नु त, यहाँभन्दा तल एक्स छ, यसले डिस्प्लेस गर्ने, ल म यहाँ लेखिदिउँ डिस्प्लेस गर्ने, ल इक्वल टु डिस्प्लेस कति डिस्प्लेस गर्ला, यसको भोल्युम, यसकै भोल्युम भन्ने त हो भने जति डुबेको छ त्यसको भोल्युम भन्न सकिँदैन, L into B into H भनेपछि यहाँदेखि यहाँसम्मको त 1.25 नै हुन्छ, लेन्थ त्यही नै हुने हो, फरक पर्दैन होइन त, लेन्थ त त्यति नै हो, इन्टु डेप्थ चाहिँ कति डुबेको हो एक्स भनेपछि x 1.24 into 4 into x है। ल हेर्नु त, अब हामी सुरुमा के गर्छौँ, volume of sea water displace by wooden block. Wooden ब्लकले जहिले पनि डिस्प्लेस गर्ने भनेको आफ्नो भोल्युम जति त्यहाँभित्र छ त्यो सी वाटरभित्र जति त्यसको भोल्युम गयो त्यति नै सी वाटरलाई त्यसले डिस्प्लेस गर्छ। भनेको 1.24 into x into 4 भनेको 1.24 1.24 यति इन्टु यति इन्टु यति, जति डुबेको छ त्यसको भोल्युम निकाल्न हामी सक्छौँ। भोल्युम निकाल्यौँ, भोल्युम त निकाल्यौँ। अब अपथ्रस्ट फोर्स चाहिँ कति लाग्छ? यो अपथ्रस्ट फोर्स लाग्ने भनेको नि जति डुबेको छ त्यति पर्सेन्टमा त लाग्ने हो अपथ्रस्ट फोर्स, माथि त लाग्दैन। अपथ्रस्टको कन्सेप्ट भनेको के हो, त्यो जति डुबेको छ त्यसमै लाग्ने त हो नि, हामीले गरेनौँ होइन त, डुबेकै पर्सेन्टमा त गरे हो नि, डुबेकै पर्सेन्टमा लाग्ने हो अपथ्रस्ट फोर्स, त्यहाँभन्दा माथि त लाग्दैन है। अपथ्रस्ट फोर्स लाग्ने भनेको डुबेको पर्सेन्टमा हो। अपथ्रस्ट फोर्सको फर्मुला हामीले के डिराइभ गरेको थियौँ, रोजी भी। यो फर्मुला त याद गर्नु पर्यो हमेसा है, मुटु मस्तिष्क दिल सबैमा यो फर्मुला याद हुनुपर्छ है त, रोजी भी। अब यो रो भनेको फेरि यो यसको आफ्नो यसको जुन दिएको छ नि यो ब्लकको रो त लिनु भएन, रोजी भी भनेको त्यसमा भएको रो भनेको त्यही लिक्विडको रो हो, र जी भनेको 9.81, भी भनेको त्यो भोल्युम जति भोल्युम त्यसको डुबेको छ त्यति नै हो, जति भोल्युम डुबेको छ मतलब जति भोल्युम डिस्प्लेस गर्ने हो। भनेको रोजी भी हेर्नु त, रो भनेको भ्यालु हामीलाई कति दिएको छ, 125 दिएको छ, इन्टु 9.81 जीको भ्यालु इन्टु भी भनेको त्यसको भोल्युम जति डुबेको छ अथवा भोल्युम जति डिस्प्लेस गरेको छ भनेको हामीले निकाल्यौँ नि 5x, 5x भनेको यति चाहिँ अपथ्रस्ट फोर्स लाग्ने रहेछ। अपथ्रस्ट फोर्स कति लाग्दो रहेछ, 50276.25 इन्टु एक्स, एक्सको भ्यालु थाहा भएको थियो भने अपथ्रस्ट फोर्स लाग्ने भनेको यति रहेछ। अब हेर्नु त, अब अपथ्रस्ट फोर्स त लाग्यो, अब यसलाई ब्यालेन्स गर्नको लागि त यसको वेट छ नि त, वेट अफ वुडन ब्लक छैन त, यसलाई त ब्यालेन्स गर्छ, त माथि त तलबाट लगाउँछस् भने म माथिबाट लाउँछु भने यसले वेट लाउँछ क्या है। यो अपथ्रस्ट फोर्स भनेको त जहिले पनि तलबाट माथि लाउने हो कि होइन, माथिबाट तल लाउने, तलबाट माथि लाउने हो अपथ्रस्ट फोर्स भनेको। अब यसको वेट छ, यसको वेट भनेको जहिले पनि कहाँ लाग्ने हो, डाउनर लाग्ने हो कि होइन, डाउनर लाग्छ। त माथि लाउँछस् भने म तल लाउँछु भनेर यसले भन्छ। वेट निकाल्ने फर्मुला हेर्नु त, वेट भनेको के हो, एमजी हो। हामीलाई डाइरेक्ट वेट दिएको छ छैन, डाइरेक्ट वेट दिएको छैन भने अब हामीलाई के दिएको छ, स्पेसिफिक ग्राभिटी दिएको छ है। के दिएको छ भने स्पेसिफिक ग्राभिटी दिएको छ। अब यसको यो डाइरेक्ट वेट त छैन, अब डाइरेक्ट वेट छैन भने डब्लु बराबर अन्त एमजी। ल एमजी भनेको के हो, एमजी भनेको रो भी हो कि होइन, अन्त रो भनेको एम बाई भी हो भने एम भनेको रो भी हो नि त, रो भी जी। अब रोको भ्यालु दिएको छ हामीलाई, रोको भ्यालु दिएको छ कि छैन, रोको भ्यालु 0.6, 0.6 दिएको छ भने यसलाई थाउजन्डले जहिले पनि मल्टिप्लाई गर्छौँ है। जेनरली यसलाई थाउजन्डले मल्टिप्लाई गर्नुभयो भने हामी के आउँछ, रोको भ्यालु आउँछ नि। स्पेसिफिक ग्राभिटीले थाउजन्डले मल्टिप्लाई गर्ने होइन त, थाउजन्डले मल्टिप्लाई गर्दाखेरि रोको भ्यालु आउँछ, अनि जी छँदैछ, अनि भी भनेको त्यसको भोल्युम, यसको वेट। म के गर्दैछौँ, यसको वेट निकाल्दैछौँ है, यसको वेट, यो वुडन ब्लकको वेट निकाल्दैछौँ। वुडन ब्लकको वेट निकाल्ने फर्मुला एमजी नै हो नि, वेट निकाल्ने फर्मुला त एमजी। तर अहिले एम सिधै मास दिएको छैन नि त, त्यही भएर मास दिएको छैन, अर्को फर्ममा दियो कि यसले अलिकति बङ्गाएर दियो। बङ्गाए पनि हामी बङ्गिँदैनौँ नि त है। हामीलाई थाहा छ रो जिबी, यो रो जिबी यहाँबाट भ्यालु राखौँ ल, 600 के अरे कति दिएको छ हामी, 640 भनेको छ नि त, 640 into rho the rho GB, जीको भ्यालु 9.81 इन्टु भीको भ्यालु, यो वुडन ब्लकको भोल्युम, लेन्थ ब्रेथ हाइट यही गरौँ है। ल हेर्नु त के गरेँ, 6400 इन्टु 9.81 इन्टु यसको length breadth height 2 1.254 2 1.254। बुझ्नुभयो नि यति। यो जहिले पनि वेट लाग्ने भनेको जहिले पनि डाउनलोड लाग्छ, वेट हमेसा डाउनलोड हो है। वेट भनेको जहिले पनि ग्राभिटीले जहिले पनि तल जान्छ, ग्राभिटीले माथि जा भनेर भन्दैन, अपथ्रस्टले जहिले पनि माथि जा भन्छ। अब वेट तल लाग्छ, अपथ्रस्ट माथि लाग्छ, तर त्यहाँ भइरहेको त के छ, इक्विलिब्रियम कन्डिसनमा बसिरहेको त त्यो फ्लोटै भइरहेछ नि, त्यसमा के अरू केही भइरहेछ त, न त्यो डुबिरहेछ न त्यो कम्प्लिटली माथि उत्रिरहेछ। भनेपछि त्यो फ्लोट त भइरहेछ, के भइरहेको रहेछ त त्यहाँ, अचम्म भइरहेको रहेछ नि त, फ्लोट पनि भइरहेछ, तलबाट लाउने, यदि माथिबाट यति फोर्स लगाइरहेको थियो भने त सिधै डुब्थ्यो होला, होइन त नडुब, मसँग पनि केही क्यापासिटी छ भनेर तलबाट अपथ्रस्ट फोर्स लगाउँछ नि त, तलबाट अपथ्रस्ट फोर्स लगाउँछ, माथिबाट उसले वेट लगाउँछ, त्यहाँ भिडन्त भइरहेछ तर कसैले जितिरहेको छैन, इक्विलिब्रियममा बसिरहेछ। भनेपछि यो बराबर यो गर्न मिल्यो कि मिलेन? अपथ्रस्ट फोर्स बराबर त्यसको वेट गर्न मिल्यो नि त, वुडन ब्लकको वेट गर्न मिल्यो भनेपछि दुइटैलाई इक्वेट गर्यो भने अननोन भ्यालु त एक्स छ, त्यो एक्सको भ्यालु आउँदो रहेछ, दुइटैलाई इक्वेट गरिदिए होइन त। अथवा इक्विलिब्रियम कन्डिसन के हो? Summation of Fx equal to Fy equal to 0 गरिदिनु ल, यो माथि गइरहेको यो तल गइरहेको छ भनेपछि तल आउने र माथि आउने बराबर हुन्छ। यो इक्वल टु यो गरिदिनु भयो भने होइन त, अब यो इक्वल टु यो गर्नुभयो भने एक्सको भ्यालु 1.248, हेर्नु त एक्सको भ्यालु 1.248 आयो। यति भाग चाहिँ हाम्रो डुबेको रहेछ सी वाटरमा यो वुडन ब्लकको, यति भ्यालु आयो। अब भोल्युम कति डिस्प्लेस गरेको रहेछ भन्दाखेरि एक्सको भ्यालु आइसक्यो, एक्सको भ्यालु आएर यहाँ त राखौँ हामी यति, यो यहाँ एक्सको भ्यालु राख्नु 5 into 5 into 1.248 गर्नुभयो भने 6.243 क्युबिक मिटर चाहिँ यसले भोल्युम डिस्प्लेस गरेको रहेछ है। अब वाटर यसलाई लिटरमा लिनुहुन्छ भने इन्टु 1000 गरिदिनुहोस् अनि लिटरमा जान्छ है। यति भोल्युम चाहिँ डिस्प्लेस गरेको रहेछ। र अब हामीलाई अर्को निकाल के भनेको छ भन्दाखेरिमा सेन्टर अफ बोयन्सी निकाल भनेको छ है। र अर्को कुरा के बुझ्नुहोस् भने सेन्टर अफ बोयन्सी भनेको लाग्ने भनेको जहिले पनि डुबेको पर्सनको ठ्याक्क हाफमा लाग्छ। 1.248 भाग डुब्यो हो नि त, सेन्टर अफ बोयन्सी ठ्याक्क यसको बिचमा लाग्छ क्या है। है यो त हामीले थ्योरीमा पढेको थियौँ। ल हेर्नु त मैले के भने the point in an object at which the buoyant force is act, this point is known as center of buoyancy होइन। सेन्टर अफ बोयन्सी भनेको त्यो हो। ल this point coincide with the center of gravity. Center of gravity भनेको जति डुबेको छ त्यसको बिचमा लाग्नु भनेको होइन त, त्यसको बिचमा डुबेको पर्सनको सिजी है। जहिले पनि सिजी भनेको यसको सिजी भने त यता पर्छ नि त, तर डुबेको पर्सनको सिजीको चाहिँ डुबेको पर्सनको सिजी भनेको होइन यहाँभन्दा यति पर्सेन्ट डुबेको हो नि, यो पर्सनको सिजी त यता पर्ला, यतै लाग्छ सेन्टर अफ बोयन्सी। बुझ्नुभयो है, एकदम बुझ्नुभयो। र अब हामी एउटा अर्को न्युमेरिकल गर्छौँ। यो न्युमेरिकल एकदमै धेरै इम्पोर्टेन्ट छ है, धेरै साल सोधेको क्वेसन हो। मैले यसमा ठ्याक्क कति साल सोधेको छ भनेर लेख्न अलि बिर्सेछु, तर यो एकदमै धेरै एकदम भिभिभिभी मल्टी भिभिआई है। ल हेरौँ एउटा क्वेसन के छ भन्दाखेरिमा यो अगाडिको हामीले जुन फर्स्ट च्याप्टरमा पढाएको थियौँ नि त्यसको हाम्रो Newton law of viscosity, Newton law equation of भिस्कोसिटीबाट चाहिँ अलिकति मिल्न जान्छ क्या है। त्यही भएर त्यो क्वेसन चाहिँ हामीलाई त्यहाँ सोधेको थियो, तर यो नगर्नु मैले त्यहीँ गर्ने सोचिरहेको थिएँ, तर यो च्याप्टर नपढ्नेसम्म यो क्वेसन गर्न अलिक सकिँदैन भनेर चाहिँ मैले योलाई यतै ल्याएर राखिदिएको है। हेर्नु त, a square metal plate 1.5 meter side and 1.5 mm thick weight 50 newton, यसको वेट दिएको छ। यो म फिगर बुझाउँछु, फिगर दिएको हुँदैन। Is the lifted through a vertical gap, through a vertical gap of 25 mm of infinite extent होइन। यो क्वेसन अब यो पढ्न चाहिँ तपाईँले झ्याउ मान्नु भएन क्या, यो क्वेसन पढेर पो यो फिगर बन्ने हो त है। एकदम एकदम पढ्नु होइन, एक एक वर्डहरूलाई पढ्यो भने एक फिगर बनाउन सकिहालिन्छ। Extent in an well of air gap as, यो भनेको के छ भन्दाखेरिमा एउटा दुईवटा साइड छ होइन, त्यो त माथि चाहिँ एकदम इन्फाइनाइट छ क्या होइन, साइड माथि चाहिँ इन्फाइनाइट एक्सटेन्ड छ भने चाहिँ माथि तान्न सक्यो। यो बिचमा एउटा प्लेट राखेको छ अरे क्या, यो प्लेटको चाहिँ हामीलाई थिकनेस दिएको छ र त्यो प्लेट भनेको रेक्टेङ्गुलर प्लेट हो होइन, यस्तो छ क्या, यो एउटा यस्तो छ, यहाँ बिचमा एउटा प्लेट राखेको, बिचमा एउटा प्लेट राखेको छ, यो प्लेटको हाम्रो थिकनेस दिएको छ र त्यो स्क्वायर मेटल प्लेट हो भने चाहिँ त्यसको साइड पनि दिएको छ भने चाहिँ यस्तो साइड दिएको छ, त्यसको थिकनेस दिएको छ, यसको हाइट भनेको छँदैछ है। यहाँबाट यसलाई के गर्यो, माथि तान्यो क्या, यहाँ लिक्विड छ क्या, केही लिक्विड छ, जुनै लिक्विड होस् त्यहाँ दिएको होला, एउटा लिक्विड छ यस्तो छ, यहाँबाट यसलाई माथि तान्यो क्या, माथि तान्दाखेरि के हुन्छ, माथि पनि कति भन्यो 0.1 मिटर पर सेकेन्डको दरले माथि तान्दाखेरिमा त्यसमा लाग्ने हामीलाई माथि तान्नु पऱ्यो कि 0.1 मिटर पर सेकेन्डले माथि तान्नु पऱ्यो भने त्यसमा कति फोर्स लगाउनु पर्छ भनेर क्वेसनले सोधेको हो क्या। यसमा एउटा भाँडा छ, माथि इन्फाइनाइट एक्सटेन्ड छ भने चाहिँ माथि जति पनि खाली छ यसलाई माथि तान्दैछ 0.1 मिटर पर सेकेन्डले, त्यसलाई माथि 0.1 मिटर पर सेकेन्डले बिचमा राखेको छ, ठ्याक्क बिचमा छ, 0.1 मिटर पर सेकेन्डले माथि तान्दाखेरिमा त्यसमा कति फोर्सले माथि तान्नुपर्छ भनेर सोधेको छ। अब यसलाई माथि तान्दाखेरि त्यसमा के के फोर्स लाग्छ, कुन कुन फोर्स लाग्छ भन्ने कुरा हामीले जान्नु पर्यो है। अब हेर्नु त हामीलाई भिस्कोसिटी दिएको छ, यहाँभित्र लिक्विड छ, केही लिक्विडको भिस्कोसिटी छ, आफ्नो भिस्कोसिटी दिएको छ र त्यसलाई माथि तान्ने हाम्रो जुन स्पिड छ त्यो स्पिड दिएको छ है। अब यसलाई माथि तान्नुपर्ने छ, कति फोर्सले लगाउनु पर्यो। जहिले पनि लिक्विडमा कुनै पनि अब्जेक्ट डिप गरेको छ भने त्यसमा त हाम्रो के आउँछ, त्यसमा हाम्रो भिस्कोसिटी त आउँछ आउँछ, भिस्कस फोर्स आउँछ, त्यो भिस्कस फोर्सलाई हामीले कन्सिडर गर्नु पऱ्यो होइन, त्यसलाई पनि कन्सिडर गर्नु पऱ्यो। र हामीले दिएको छ यो 25 mm भनेको यो दुईवटा छ नि यो ग्याप, यो ग्यापको जुन डिस्टेन्स छ यो भनेको 25 mm छ र त्यसको ठ्याक्क बिचमा भनेको त्यो मेटालिक प्लेट लिएर राखेको छ जसको थिकनेस भनेको एकदमै थोरै छ, 1.5 mm दिएको छ र यहाँदेखि यहाँसम्म दिएको छ 25 mm। अब हेर्नु त यसलाई त हामीले 0.1 मिटर पर सेकेन्डका दरले यसलाई माथि तान्नुपर्ने छ नि त, यो बिचको छ, यो बिचलाई 0.1 मिटर पर सेकेन्डले त माथितिर तान्नुपर्ने छ। यसलाई माथितिर तान्दै गर्दाखेरि पनि यसमा के हुन्छ भन्दाखेरि हामीले यति माथितिर तान्यौँ, त्यसमा लिक्विड छ भने चाहिँ भिस्कस फोर्स त कतातिर लाग्छ त? भिस्कस फोर्स भनेको रेजिस्टिङ फोर्स भनेको फ्रिक्सन फोर्स हो नि त। फ्रिक्सन फोर्स भनेको मोसनको अपोजिट डिरेक्सनमा लाग्ने हो। हामीले यसलाई मोसन माथितिर तान्दै गर्दा भिस्कस फोर्स जहिले पनि डाउनवर्डमा लाग्यो। डाउनवर्ड हेर्नु त दुइटै साइडतिर लिक्विड छ भनेपछि फोर्स पनि दुइटैतिर लाग्ने भयो, फोर्स दुइटै डिरेक्सनमा लाग्यो। अब हेर्नु त जहिले पनि हामीले गरेको थियौँ, हेर्नु त न्युटन ल अफ भिस्कोसिटी सम्झिनुहोस् त, एउटा फिक्स प्लेट थियो, एउटा हाम्रो के थियो मुभेबल प्लेट थियो र यहाँ बिचको जुन थिकनेस हुन्थ्यो नि त्यो बिचको ओइल जुनसुकै लिक्विड हाल्यो भने चाहिँ त्यो ओइलको थिकनेस हुन्थ्यो नि, त्यो थिकनेसलाई वाइ भन्थ्यो नि। अहिले यसको केसमा वाइ कति हुने भयो त? यो माथि हेर्नु त यो मुभेबल प्लेट, यो फिक्स प्लेट, यो फिक्स प्लेट हो, यसलाई माथि तान्दाखेरि यो वाइ भनेको यो बिचको डिस्टेन्स हुन्छ क्या जहिले पनि। यो बिचमा लिक्विड कति छ, यो बिचमा लिक्विड भनेको यति छ, यसको थिकनेस निकाल्नु पऱ्यो सबैभन्दा पहिला। यसको थिकनेस कसरी निकाल्ने? टोटल 25 दिएको छ नि, 25, यसको आफ्नो थिकनेस दिएको छ 1.5, 25बाट 1.5 घटाउने, 25बाट 1.5 घटाउँदाखेरि बाँकी रहेको यति र यति आउने हो नि त, यति र यति, यति त यो डिभाइड हुने हो नि त दुई साइडमा, यति जति यता हुन्छ त्यति यता हुन्छ भन्दाखेरि 25बाट 1.5 घटाउनु, डिभाइड 2 गर्नु, जति आउँछ त्यति, 11.75 यति, 11.75 यति, र यो बिचमा छ भनेपछि यता लाग्ने फोर्स र यता लाग्ने फोर्स बराबर हुन्छ है। ल अब हेर्नु त वेट दिएको छ, यसको वेट त जहिले पनि डाउनवर्ड लाग्यो, वेट डाउनवर्ड गइहाल्यो। अनि F3, यो F3 भनेको भिस्कस फोर्स हो, भिस्कस फोर्स भनेको रेजिस्टिङ फोर्स तलतिर लाग्यो, यो साइडमा पनि लाग्यो, F2 तलतिर लाग्यो। F1 फोर्सले हामी त्यो माथितिर तान्दैछौँ है, F1 फोर्सले 0.1 कन्सटेन्ट स्पिडले माथितिर तान्दैछौँ भनेपछि अब हामीले फेरि इक्विलिब्रियमको कन्डिसन लाउने हो, सक्यो, त्यति मात्र हो, इक्विलिब्रियमको कन्डिसन लाउनु सक्यो। अब हाम्रो इक्विलिब्रियमको कन्डिसन कसरी लगाउनु पऱ्यो त? हेर्नु त यसरी लगाउने है, यसमा मैले डाइरेक्ट लेखेँ, हेर्नु त F1 माथितिर लागिरहेको, माथितिर लाग्ने बराबर तलतिर लाग्ने गर्नु न, माथितिर लाग्ने प्लस अर्को माथितिर लाग्ने कति छ, अपथ्रस्ट फोर्स पनि लाग्छ है। यही अपथ्रस्ट फोर्सको हामीले कन्सेप्ट बुझेको थिएनौँ, त्यही भएर हामीले फर्स्ट च्याप्टरमा यो न्युमेरिकल गरेनौँ। अब हामीले यो च्याप्टरमा आइसकेपछि अपथ्रस्टको कन्सेप्ट बुझ्यौँ नि त, अब अपथ्रस्ट फोर्स पनि इन्कर्पोरेट गर्नु पऱ्यो। यसमा अपथ्रस्ट फोर्स लिँदाखेरि एफयुबी पनि माथितिर लाग्यो, इक्वल टु टोटल माथि लाग्ने फोर्स इक्वल टु टोटल तल लाग्ने F2 plus F3 W पनि तल लागिरहेको छ। अब यसलाई मैले म्यानेज गरेको मात्र। अब हेर्नु त मलाई चाहिने कुन हो, F1 चाहिने हो नि त, त्यही भएर एफयुबीलाई उता लिएर नेगेटिभ गरिदिएको, यसलाई इक्वेसन 1 भयो। अब यहाँबाट हामीलाई एफयुको भ्यालुको, एफयुबी भनेको के हो, रोजिबी हामीले पढ्यौँ च्याप्टर 1मा पढेको थिएनौँ गरेनौँ। डब्लुको भ्यालु दिएको छ, F1 र F2, F2 र F3 भनेको सेम भ्यालु हुन्छ, F2 त चाहियो नि त हो। अब यो F2 चाहिँ कहाँबाट आउँछ भन्दाखेरिमा न्युटन इक्वेसन अफ भिस्कोसिटीबाट आउँछ। न्युटन इक्वेसन अफ भिस्कोसिटीको फर्मुला हामीलाई tau is equal to mu V by Y त थाहा छ होइन, अथवा F is equal to mu V by Y into A थाहा छ। अब F2 निकाल्नुपर्ने छ, त्यही भएर F2 भन्यो। अब म्युको भ्यालु हामीलाई दिएको छ क्या, म्युको भ्यालु हेर्नु त 3 पास्कल सेकेन्ड दिएको छ। यो भनेको पास्कल सेकेन्ड भनेको के हो त हेर्नु त, 3 newton second per square meter हेर्नु त, newton second per square meter यो भ्यालु दिएको छ। म्युको भ्यालु राखौँ, भीको भ्यालु 0.1 मिटर भनेको छ, भीको भ्यालु राखौँ। अब वाइको भ्यालु भनेको, वाइ भनेको जहिले पनि यो मुभेबल प्लेट र फिक्स प्लेट बिचको सेपरेसन हो। यहाँदेखि यहाँसम्मको सेपरेसन भनेको कति हो, 11.75 mm हो। तर हामीले मिटरमा काम गर्नु पऱ्यो भने इन्टु 10को पावर -3 गर्नु पऱ्यो, मिटरमा त लिनु पऱ्यो। इन्टु एरिया भनेको यो प्लेटको एरिया भनेको कति हुन्छ, एरिया भनेको यसको स्क्वायर प्लेट छ नि त, स्क्वायर प्लेट छ भनेपछि यसको एक साइड भनेको 1.5 मिटर दिएको छ भने 1.5 मिटरको स्क्वायर गर्नु पऱ्यो। यहाँबाट हाम्रो F2 को भ्यालु आयो होइन त। अब यहाँदेखि यहाँसम्म डिस्टेन्स र यहाँदेखि यहाँसम्म डिस्टेन्स सेम छ, त्यही भएर F2 equal to F3 भन्न मिल्यो। तर डिस्टेन्स फरक थियो भने यो वाइको भ्यालु फरक हुन जान्थ्यो, त्यही भएर यो वाइको भ्यालु अर्को लिएर हामी अर्को F3 को भ्यालु पनि निकाल्थ्यौँ, F2 र F3 पनि जोड्थ्यौँ, टोटल भिस्कस फोर्स आउँथ्यो। तर अहिले दुइटै डिस्टेन्स सेम छ भएर F2 is equal to F3 भन्न मिल्यो है। यति newton F2 equal to F3। अब यो त जोड्न मिल्छ पछि होइन। अब एफयुपी पनि निकाल्नु पऱ्यो, इक्वेसन वाइमा एफयुपी पनि छ। एफयुपी भनेको के हो, हामीले भर्खर गऱ्यौँ नि, रो जिबी, रो भनेको त्यहीँ भएको लिक्विड, जी भनेको थाहा छँदैछ, भी भनेको चाहिँ के हो त, ल भी भनेको यो जुन मेटल प्लेट छ यो मेटल प्लेटको भोल्युम भयो है। भी भनेको रो जी भी भनेको यसले कति डिस्प्लेस गर्छ भन्यो नि त, भी भनेको चाहिँ त्यसले आफ्नो भोल्युम बराबरको फ्लुइडलाई डिस्प्लेस गर्छ र आफ्नो त्यसको भोल्युम भनेको 1.5 1.5 त्यसको साइड इन्टु 1.5 इन्टु 10को पावर -3 भनेको चाहिँ यसको थिकनेस दिएकै छ नि त, थिकनेस, त्यही भएर इन्टु थिकनेस गरिदियो। अनि एफयुको भ्यालु पनि आयो, यो सबै भ्यालु नन छ भने चाहिँ 26.487 न्युटन यो भनेको माथितिर लाग्छ है, यतितिर आयो।
यो भनेको कहाँ लाग्थ्यो? यो तलतिर लाग्थ्यो। किन? भिस्कस फोर्स माथितिर तान्न खोजिरहेको थियो, भिस्कस फोर्सले होइन म तल लाग्छु भनेर तल लागेको छ भनेपछि तल लाग्यो। अब हाम्रो इक्वेसन आईमा हेरेर त अननोन भनेको F1 मात्र हो, चाहिएकै F1 हो। हामीलाई F1 निकाल भनेको छ भने यसमा लिएर राखिदिउँ त अब सबै भ्यालु आइसक्यो। F2को भ्यालु F3को भ्यालु सेम हो, दुइटै जोड्न मिलिहाल्यो होइन। अन्त 57 plus 57 point something यो गऱ्यो, प्लस डब्लुको भ्यालु वेट तलतिर लागेको छ, प्लस अब माइनस हेर्नु त अब हामीलाई एफयुबी मात्र माथि लाग्छ क्या, एफयुबी माथि लाग्छ भनेपछि एफयुबी घटाइदिनु पऱ्यो, एफयुबी निकालेको घटाइदिनु पऱ्यो भनेको F1 equal to 138.405 newton चाहिँ हाम्रो कहाँ लागेको भन्दाखेरिमा टोटल लागेको फोर्स। यति फोर्स, अब यो भनेको के हो, यति फोर्स चाहिँ आवश्यक, यति फोर्सले माथि तान्नुपर्छ। बल्ल यति फोर्सले माथि तान्यो भने चाहिँ 0.1 मिटर पर सेकेन्डका दरले हामी यो मेटल प्लेटलाई चाहिँ यो लिक्विडमा राख्दाखेरि यति मिटर पर सेकेन्डले चाहिँ 0.1 मिटर पर सेकेन्डले माथि यसलाई लिफ्ट गर्नको लागि 138.405 न्युटन चाहिँ आवश्यक पर्छ भन्यो है। हामीले निकाल भनेकै फोर्स F1को भ्यालु निकाल भनेको हो होइन। यो 0.1 मिटर पर सेकेन्डले माथि उचाल्नको लागि कति फोर्स आवश्यक पर्छ भने हामीले चाहिँ यो इक्वेसन चाहिँ थाहा हुनु पऱ्यो। यस्तो आयो भने सिधै यही लेखिदिनु क्या है। अब यहाँ डिस्टेन्स फरक हुनसक्ला, त्यति बेला हाम्रो F2 र F3को भ्यालु फरक आउला, नत्र भने इक्वेसन यसरी लेखिदिनुहोस्। त्यसपछि यहाँबाट आवश्यक पर्ने भ्यालु निकालेर इक्वेसनमा राख्नुभयो भने अननोन भ्यालु आइहाल्यो है त। हस्, यो दुईवटा न्युमेरिकल गर्न जान्नुभयो भने यसपछि हाम्रो स्टेबिलिटीको कुरा पढ्छौँ। यो दुईवटा न्युमेरिकल थ्योरी पढेको भरमा चाहिँ हामीले दुईवटा न्युमेरिकल गऱ्यौँ है त। हस्, thank you.